धन्यवाद। हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक कमरेड माधव कुमार नेपाललाई केन्द्रीय समितिको यो ऐतिहासिक शपथ ग्रहण कार्यक्रमको शुभारम्भ गर्ने हाम्रो पार्टीका ज्येष्ठ कम्युनिस्ट आदरणीय कमरेड नन्दकुमार परसाई, केन्द्रीय समितिको यो शपथ ग्रहण कार्यक्रममा उपस्थित सम्पूर्ण कमरेडहरू, म अब धेरै भूमिका नबाँधी सबभन्दा पहिला शपथ नै दिलाउँछु। तपाईहरूले शपथ ग्रहण पत्र सायद हातमा लिइसक्नु भएको छ, त्यही अनुसार शपथ लिनुहुनेछ। म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य पदको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा शहीदको रगतद्वारा रञ्जित पार्टी झण्डा सामु उभिएर प्रतिज्ञा गर्दछु, म पार्टीको मार्गदर्शक सिद्धान्त, कार्यक्रम र नीतिलाई दृढताका साथ अनुसरण गर्दै पार्टी विधानलाई इमान्दारिताका साथ पालन गर्नेछु। पार्टीको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु र सबै खाले प्रतिक्रियावादी शक्ति, गलत विचार र गलत व्यवहारका विरुद्ध दृढतापूर्वक जुझिरहनेछु। नेपाली क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद, आदरणीय अमर शहीदहरू लाल सलाम, नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद, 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 जिन्दाबाद। अब कमरेडहरू सबैले यो शपथ पत्रमा हस्ताक्षर गर्नुहोला। सायद कमरेडहरू सबैले शपथ पत्रमा हस्ताक्षर गरिसक्नु भएको छ। अब त्यो सबै कार्यालयमा चाहिँ केन्द्रित गर्नुहुनेछ। मैले केही शब्द राख्ने भनेर त सोचेको थिएँ, तर सहसंयोजक कमरेड माधव कुमार नेपालले व्यवस्थित र सटिक रूपमा यो पार्टी एकता प्रक्रियाबारे, हाम्रा सङ्कल्पहरूबारे र यो बीचमा भए गरेका काम कारवाहीबारे राखिसक्नु भएको हुनाले मैले धेरै राख्नुपर्ने महसुस गरेको छैन। म कमरेड माधव नेपाललाई धन्यवाद भन्न चाहन्छु। तपाईँले सुरुदेखि यो प्रक्रिया यहाँसम्म कसरी आयो भन्ने कुरालाई श्रृङ्खलाबद्ध रूपमा राखिसक्नु भएको छ। म खालि के कुरामा कमरेडहरूको ध्यान आकर्षित गर्न चाहन्छु भने जेनजी आन्दोलन 23 को र 24 को विध्वंसपछि नेपालमा असाधारण किसिमले जटिल राजनीतिक परिस्थिति सिर्जना भयो। यो असाधारण परिस्थिति कसरी सिर्जना भयो भन्ने कुराको गम्भीर समीक्षा गर्ने र यसबाट उत्पन्न परिस्थितिलाई कसरी सामना गर्ने, यसका अवसरहरू र चुनौतीहरूलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा नै हामी विभिन्न राजनीतिक दल र नेताहरूका बीचमा गम्भीर विचार विमर्श सुरु गरियो र हामीले एउटा के निष्कर्ष निकाल्यौँ भने सबै प्रमुख राजनीतिक दलहरूले आत्मसमीक्षा गरेर विगतमा आफ्ना के कमी भए भन्ने कुराको मूल्याङ्कन गर्न जरुरी छ। हामी त्यो निष्कर्षमा पुग्यौँ र हाम्रो भागमा हाम्रो तर्फबाट कहीँ न कहीँ जे कमी भए त्यसको समीक्षा गर्यौं हामीले र हामीले सङ्कल्प लियौं कि ती कमीहरू अब सच्याउनु पर्छ र हामीले रूपान्तरण भएर नयाँ तरिकाले अगाडि बढ्ने सङ्कल्प लिनुपर्दछ भन्ने निष्कर्ष निकाल्यौं। र यो असाधारण परिस्थितिको सामना असाधारण किसिमले नयाँ विचार, योजना, कार्यक्रम र पहलकदमीद्वारा मात्रै लिन सकिन्छ। परम्परागत ढङ्गले चल्ते चलातेको तरिकाले मात्रै हामीले देशको अगाडि उत्पन्न परिस्थितिको सामना गर्न सकिँदैन। राष्ट्र जुन असाधारण सङ्कटको अवस्थाबाट गुज्रेको छ, राष्ट्रलाई थप एकताबद्ध गर्ने, राष्ट्रिय एकता सुदृढ गर्ने, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि नितान्त नयाँ सङ्कल्पसहित पहलकदमी लिन जरुरी छ भन्ने निष्कर्षका साथ हामीले पार्टी एकता प्रक्रियालाई लियौँ। र यो असाधारण परिस्थितिको सामना असाधारण ठुला पहलकदमीबाट मात्रै हुन सक्छ भनेर नै नेपालको इतिहासमा सायद पहिलो पटक एकैसाथ 19-20वटा कम्युनिस्ट र समाजवादी घटकहरूको एकता गरेर परिस्थितिलाई सामना गर्ने र देशमा उत्पन्न सङ्कटको समाधान गर्न पहल लिने हामीले सुरुवात गर्यौँ। ऐ कमरेड माधव नेपालले भने जस्तै यो प्रक्रिया दिन प्रतिदिन जनशक्तिका साथ अगाडि बढेको छ। खालि घटक सङ्गठनहरू मात्रै होइन, त्यस्ता थुप्रै व्यक्ति व्यक्तित्वहरू जो देशको माया गर्छन्, परिवर्तन प्रति इमान्दार छन्, त्यस्ता हजारौं हजार नेता कार्यकर्ताहरू पनि हाम्रो सन्देश सभाहरूका क्रममा होस् या यो पार्टी कार्यालयमा त झन्डै दिनदिनै जस्तो धेरै पार्टीमा समाहित हुने कार्यक्रमहरू सम्पन्न भइरहेका छन्। र अघि भनिए जस्तै भोलि राष्ट्रिय सभागृहमा काठमाडौँ उपत्यका र देशैभरि पनि एउटा बलियो सन्देश दिने गरी अर्को हामीले एकता समारोह त्यहाँ गर्दैछौँ। र मलाई लाग्छ आउने दिनमा यो बढ्नेवाला छ र हामी सबैको काँधमा निकै ठुलो जिम्मेवारी छ। म केन्द्रीय समितिका तमाम कमरेडहरू जसले आज शपथ ग्रहण समारोहमा भाग लिएर शपथ लिनुभएको छ, हामी सबैले यो ऐतिहासिक जिम्मेवारीलाई आत्मसात गर्न जरुरी छ र यो एकतालाई सुदृढ गर्ने र देशको नेतृत्व लिएर जनताले, हाम्रा नवयुवा र युवाहरूले जस्तो नेपाल चाहेका छन्, जस्तो सामाजिक न्याय र समृद्धि चाहेका छन्, भ्रष्टाचार मुक्त जस्तो समाजको परिकल्पना गरेका छन्, त्यस्तो समाज बनाइ छाड्ने सङ्कल्पमा हामी अगाडि बढौँ। हामीले यो अपिल देशैभरि गरिसकेका छौँ र आज शपथ ग्रहणपछि अब सङ्गठनको कामलाई पहिला हामी केन्द्रीय संरचनालाई पूर्णता दिने काम गर्नेछौँ। यसको लागि सचिवालय, पोलिटिकल कमिटी लगायतका संरचनाहरूलाई हामीले गृह कार्य त गरिराखेका छौँ, छिटोभन्दा छिटो त्यसलाई अन्तिम रूप दिनेछौँ। हामीले कार्य विभाजन गरेर सबैलाई आफ्नो जिम्मेवारी के हो भन्ने कुरा परिभाषित गरेर काममा खटाउने हामीले कोसिस गर्नेछौँ। हामीले त्यो कोसिस गर्नेछौँ र सङ्गठन तलसम्म प्रदेश, जिल्ला, इलाका, वार्ड र गाउँ टोल तसम्म पनि पार्टी सङ्गठन, जनवर्गीय सङ्गठन, विभिन्न मोर्चा सङ्गठनहरू निर्माण गर्ने कुरालाई हामीले गम्भीरतापूर्वक लिन जरुरी छ। पक्कै पनि एउटै पार्टी सञ्चालन गर्दा त कतिपय जटिलताहरू हामी सबैले अलग अलग घटकले भोगेकै कुरा हो, तर 18, 20, 22 अब कति हुँदै जाने हो, यतिका धेरै घटक सङ्गठनहरूलाई एकीकृत गर्ने, केन्द्रीकृत गर्ने, सङ्गठनात्मक संरचनालाई विधिसङ्गत बनाउने, विधानसङ्गत बनाउने र जनअपेक्षा अनुसार फिल्डमा खट्ने कुरा पक्कै पनि महान पनि छ, गम्भीर पनि छ, जटिल र चुनौतीपूर्ण पनि छ। तर हामी एउटा कुरा गर्वका साथ भन्न सक्छौँ, हामी वैचारिक ढङ्गले आधारभूत रूपले एक ठाउँमा छौँ।
राजनैतिक मुद्दाका दृष्टिकोणले पनि हामी आधारभूत रूपले एक ठाउँमा छौँ। आज देशलाई एउटा ठुलो एकताको आवश्यकता परेको छ र यो पार्टी एकता मार्फत हामी नेपाली जनताको एकता, मधेसी, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू लगायत हिमाली क्षेत्रमा रहने तमाम जाति वर्ग समुदायको एकतालाई सुदृढ गर्न चाहेका छौँ। हाम्रो उद्देश्य यो पार्टीको एकतालाई सुदृढ गर्नु मात्रै होइन, यो एकता मार्फत नेपाली जनताको राष्ट्रिय एकतालाई सुदृढ गर्नु हो र अझ बृहत वाम एकताको निम्ति आधार तयार पार्नु पनि हो। यसको निम्ति तपाईँ हामी सबैले हृदयदेखि एउटा नयाँ सङ्कल्प, रूपान्तरणको निम्ति नयाँ प्रतिज्ञा गर्न जरुरी छ। मलाई विश्वास छ आजको शपथ ग्रहण कार्यक्रम जो यो हल प्राङ्गणमा मात्रै होइन, आज देशका 77 जिल्लाका जिल्ला स्तरमा, पालिका स्तरमा, सम्भवतः ओडामा पनि, देशभित्र मात्रै होइन प्रवासमा पनि, विदेशमा रहेका पार्टीका साथीहरूले पनि यो शपथ ग्रहण कार्यक्रममा भाग लिइरहनु भएको छ, शपथ लिइरहनु भएको छ। म देशभरिका र प्रवासमा रहेका तमाम कमरेडहरूलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु, हाम्रो काँधमा एउटा ऐतिहासिक र असाधारण अभिभारा जिम्मेवारी आइपरेको छ, यसलाई महसुस गरौँ। पार्टी एकतालाई सुदृढ गर्नको निम्ति आआफ्नो ठाउँबाट योगदान गरौँ र देशको अगाडि देखा परेका चुनौतीको सामना गर्न र देशलाई विकासको, समाजवादको एउटा यात्रातिर अगाडि बढाउन, जसको निम्ति हामी सबैले उत्पादन कार्यमा सहभागी हुन जरुरी छ। हामीले कृषि उत्पादनलाई आधुनिकीकरणतर्फ, कृषिमा आधारित उद्योगहरू मार्फत रोजगारी सृष्टि गर्ने कामतिर, हाम्रो देशमा भएका प्राकृतिक संसाधनहरूको सदुपयोग गरेर, चाहे त्यो ऊर्जा क्षेत्रमा क्रान्तिको कुरा होस् या पर्यटन क्षेत्रमा एउटा नयाँ परिमार्जनको कुरा होस् या जडीबुटीको प्रशोधन गर्ने कुराहरू हुन् या हामीले अन्य विभिन्न क्षेत्रमा उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र मार्फत समाजवाद निर्माण गर्ने कुरा होस्, यसमा हामी सबै केन्द्रित हुन जरुरी छ। मैले अहिले योभन्दा धेरै भन्नु छैन। हामीले गम्भीर आत्मसमीक्षा र आत्मालोचना गरेर यो नेपाली कम्युनिस्ट पार्टी अगाडि बढाउने जमर्को र सङ्कल्प गरेका छौँ। मलाई विश्वास छ आज शपथ ग्रहणपछि हामी सबै आआफ्नो ठाउँमा अझ गम्भीरतापूर्वक पहल लिन अगाडि बढ्नेछौँ र आज बिहान मात्रै पनि यो पार्टी एकता गर्ने प्रक्रियामा एकजना होनहार युवा जो 10 वर्षदेखि हामीबाट अलग हुनुहुन्थ्यो, आज बडो गर्वको साथ हामीमा प्रवेश गर्नुभएको छ, सन्तोष सुवेदी। उहाँलाई पनि म एकचोटि अन्तिममा धन्यवाद भन्न चाहन्छु। तपाईँले एउटा आँट र हिम्मत गर्नुभएको छ र आउने दिनमा र भोलिदेखि हुने पार्टी एकता प्रक्रियामा पनि त्यस्तै युवा र लोकप्रिय नेता कार्यकर्ताहरूको जमात आउँदैछ। ती सबैलाई स्वागत गर्नको लागि पनि अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन, लाल सलाम।